होटल तथा रेस्टुरेन्ट क्षेत्रमा आवश्यक जनशक्ति तयार पार्ने उद्देश्यका साथ राजधानीको थापागाउँमा पाकशाला एकेडेमी अफ हस्पिटालिटी सञ्चालनमा आएको छ। हस्पिटालिटी क्षेत्रका अनुभवी व्यक्तित्वहरूद्वारा सञ्चालनमा आएको एकेडेमीले मुख्य रूपमा छोटो अवधिका व्यावसायिक तालिमहरू सञ्चालन गर्छ। विद्यार्थीहरूलाई पाक कला, ग्राहक सेवा, food and beverage management, restaurant सञ्चालन लगायतका सिपहरू प्रदान गरिन्छ।
पाकशाला एकेडेमी अफ हस्पिटालिटी चाहिँ एउटा नयाँ प्राविधिक शिक्षाको लागि चाहिँ बनेको एउटा कलेज हो, जहाँ चाहिँ हामीले चाहिँ कस्तो कन्सेप्टमा काम गरिरहेछौँ भने एउटा फ्लोर चाहिँ क्याफे, जहाँ चाहिँ विभिन्न कुजिन्सहरू, कफीका परिकारहरू पाउने, जहाँ चाहिँ हाम्रो स्टुडेन्ट्स र आउने हजुरको कोही पनि गेस्टहरूलाई चाहिँ हामीले आदर सत्कार गर्छौँ। र सँगसँगै हाम्रो चाहिँ यसमा चाहिँ अब हजुरको कोर्सेस हामीले चाहिँ रन गर्ने भनेको चाहिँ हजुरको बरिस्ता हो हैन, 30 दिनको बरिस्ता कोर्स हुन्छ, जहाँ चाहिँ हजुरको 15 दिन हामीले ट्रेनिङ दिन्छौँ, 15 दिन इन्टर्नसिप दिन्छौँ। र सँगसँगै हामीले डिप्लोमा इन कलनरी आर्ट्स, जो चाहिँ हजुरको कुकिङ सम्बन्धित या त हजुरको केही पकाउने सम्बन्धित कोर्स हो, जुन चाहिँ हजुरको 6 महिनादेखि 1 वर्षसम्मको रहनेछ। र सँगसँगै हामीले चाहिँ हजुरको डिप्लोमा इन बेकरी, जहाँ चाहिँ हजुरको बेकरीमा इच्छुक भएको सानोदेखि ठुलो मान्छेहरूलाई जसलाई इन्ट्रेस्ट छ, आफ्नो हजुरको भनौँ न आफ्नै बेकरी खोल्नु मन छ या त हजुरको बाहिर जानु मन छ, त्यो पर्सपेक्टिभमा चाहिँ हामीले खोलेका छौँ। र यो कोर्सेसहरू चाहिँ नेपालमा रहेर केही उद्यमी बन्ने र या काम गर्छु भन्ने मान्छेहरूलाई पनि एकदमै काम लाग्छ र सँगसँगै यो ट्रेनिङ लिएर चाहिँ विदेश जान पनि एकदम राम्रो हुन्छ।
एकेडेमीभित्रै सञ्चालनमा ल्याइएको पाकशाला क्याफे विद्यार्थीहरूका लागि प्रयोगात्मक सिकाइको थलो बनेको छ। क्याफेमा उनीहरूले आफै तयार पारेका परिकारहरू पाहुनालाई सेवा गर्ने अवसर पाउँछन्, जसले उनीहरूको आत्मविश्वास र व्यावसायिक दक्षता बढाउँछ।
यदि जसरी हजुरको साइन्स पढ्दाखेरि ल्याब्सहरू इम्पोर्टेन्ट हुन्छ, त्यस्तै हजुरको हस्पिटालिटी या फेरि हजुरको टुरिज्ममा पढ्दाखेरिको ल्याब्स इम्पोर्टेन्ट छ। अनि त्यो ल्याब पनि कस्तो ल्याब हुनु पर्यो भन्दाखेरि जो चाहिँ रियल टाइम कस्टमर्सहरूसँग इन्टरेक्सन होस्, रियल टाइम आफ्नो फुडको हजुरको कस्टमरले फिडब्याक दियोस् भनेर चाहिँ स्टुडेन्ट्सलाई चाहिँ एकदमै कस्टमरहरूसँग नजिक राख्न र हजुरको त्यो अनुसारको सिकाइको पर्सपेक्टिभमा चाहिँ हामीले त्यो ल्याबलाई चाहिँ हजुरको भनौँ न क्याफेको रूपमा लिएको हो।
नेपालमा होटल व्यवसाय विस्तार हुँदै जाँदा योग्य जनशक्तिको अभाव गहिरिँदो छ। यही अभावलाई सम्बोधन गर्दै पाकशाला एकेडेमीले तालिम, व्यवहारिक अभ्यास र उद्यमशील सोच मार्फत युवाहरूलाई रोजगारी र स्वरोजगारीका लागि सक्षम बनाउने लक्ष्य लिएको छ।
सुन्दाखेरि चाहिँ कमन सोच हो, तर धेरै ठाउँमा ल्याग हुने भनेको चाहिँ डिमान्ड र सप्लाईको हजुरको बराबर या फेरि हजुरको एउटै मूल्याङ्कमा हुनुपर्ने। जसरी हाम्रै नेपालमा पनि हजुरको होटेल्सहरू बढिरहेछन्, तर हजुरको ट्रेन्ड स्टाफहरू चाहिँ छैनन्। सो हामीले चाहिँ एकदमै हजुरको इन्डस्ट्री पर्सपेक्टिभसँग मिलेर चाहिँ सँगै काम गरेर र यी बच्चाहरूलाई चाहिँ डाइरेक्टली ह्यान्ड्स अन एक्सपिरियन्स हामी कहाँ पनि भयो तल, र हजुरको अझै ठुलो स्केलमा खेल्नको लागि चाहिँ स्टुडेन्ट्सहरूलाई भनौँ न 1-1.5 महिना, 2 महिना, 3 महिनाको ट्रेनिङ गरिसक्दाखेरि पछि चाहिँ उनीहरूलाई चाहिँ इन्डस्ट्रीमा गएर चाहिँ हजुरको इन्टर्नसिप पर्सपेक्टिभमा चाहिँ राखेर चाहिँ उहाँहरूलाई चाहिँ कामको संरचना गर्ने पर्सपेक्टिभ हो। र ठुलो पर्सपेक्टिभ के हो भन्दाखेरि इन्डस्ट्रीलाई फोकस गरेर डिमान्ड र सप्लाईलाई चाहिँ हजुरको इक्विलिब्रियममा लिएर आउने चाहिँ हाम्रो ठुलो अब अभियान त्यसमा चलिरहेछ।
हस्पिटालिटी क्षेत्रमा पेसागत करियर बनाउने चाहना राख्नेहरूका लागि पाकशाला एकेडेमी अवसरको नयाँ ढोका बन्न सक्ने सम्भावना बोकेको छ।